अब भारतबाट सोझै नेपालका वालेट तथा बैंक खातामा रकम ट्रान्सफर गर्न पाइने नेपालको एआई प्लेटफर्म बनाउन भारतले सघाउने। भारत भ्रमणबाट फर्किए परराष्ट्र मन्त्री, फर्किएपछिको पहिलो प्रतिक्रिया नयाँ सरकारप्रति भारतमा उत्साह पाए। सीमा समस्या कूटनीतिक ढङ्गबाट समाधान गर्ने छलफल भएको छ। परराष्ट्र मन्त्रीको ब्रिफिङ, भारतसँग के के भयो छलफल आजको समाचारमा हेर्नुहोस्। सरकारले भने आइतबारको बिदा खारेज गर्न लागि होइन। ईश्वरी भुजेल मृत्यु प्रकरण, नेपाली ब्रो सहित 4 जना पक्राउ, अनुसन्धान गर्न 5 दिन म्याद थप। सूर्यदर्शन सहकारी प्रकरण 17 करोड बिगो तिर्ने कबुलपछि 5 लाख धरौटीमा छुटे एमाले निकट युवा संघका नेता महेन्द्र भोटे। संघ र प्रदेशका सांसदहरूले औपचारिक रूपमै मागे स्वकीय सचिव। इबीका लागि देशभर 10,000 चार्जिङ स्टेसन निर्माण गर्न सुझाव। पोखरा बस पार्कमा कहिले चल्छ डोजर, आजको समाचारमा हेर्नुहोस्। कार्यव्यवस्था नभएपछि प्रमुख सचेतकहरूको बैठक आज आह्वान। सुदन गुरुङको भनाई, फेरि गृहमन्त्री बने 2 महिना तस्बिर खिच्न नआउनु, छानबिन समितिबाट सफाई पाउनेमा आशावादी छु। प्रतिपक्षले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने पूर्व गृहमन्त्री सुदन गुरुङको भनाई। चिट चोर्न प्रयोग भएको परीक्षार्थीका मोबाइलको क्षतिपूर्ति माग्दै सिरामा विद्यार्थी संगठनद्वारा प्रदर्शनको घोषणा। 15 वर्षदेखि अल्पत्र कमला पुलको मन्त्री लम्सालद्वारा निरीक्षण, स्थानीयको विरोध। आइतबारको बिदा हटाउने तयारीमा कोशी सरकार, मुख्यमन्त्रीले मागे सुझाव। 66 नेपालीलाई तत्काल कम्बोडिया छोड्न निर्देशन। 12 जुनभित्र नेपाल फर्किसक्न अनुरोध, नत्र 5 लाख अमेरिकी डलरसम्मको जरिवाना साथै आजीवन कारावाससम्मको सजाय हुने। सुदूरपश्चिममा एमाले मन्त्री फेर्ने, मुख्यमन्त्री कार्यालयमा पठायो नयाँ नाम। स्वास्थ्य मन्त्रीको भनाई, प्रधानमन्त्रीको निर्देशन अनुसार काम गरिरहेका छौँ। स्वास्थ्य सचिवको भनाई, स्वास्थ्य बिमा सुधारका लागि ऐन नै संशोधन गर्नुपर्छ। काठमाडौँमा 3 नयाँ लग्जरी होटल सञ्चालनका लागि म्यारिएट र सिजी बीच सम्झौता। म्यारिएटसँगको साझेदारीले नेपालको पर्यटनलाई विश्वस्तरमा पुर्याउने अध्यक्ष विनोद चौधरीको उद्घोष। काठमाडौँको लैनचौरमा दक्षिण एसियाकै लग्जरी होटल मेरिएट इन्टरनेसनलका अध्यक्षले गरे अवलोकन। शैक्षिक परामर्श क्षेत्रलाई राज्यले नै अपराधीकरण गर्न खोजेको भन्दै दुखेसो व्यक्त। रामदीमा पहिलो पटक चिनिया मोडलको पहिलो concrete filled steel tube arch पुल निर्माण अन्तिम चरणमा, असारभित्र सञ्चालनमा ल्याउने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक परियारको भनाई, पुराना दललाई गाली गरेर समय खेर फाल्ने छुट छैन। दिल्ली झैँ हिम्मत र सही व्यवस्थापन गरे काठमाडौँमा मेट्रो रेल असम्भव नरहेको पूर्वाधारविद आचार्यको भनाई। फ्रान्सेली नागरिकको अनुभूति समेटिएको त्यो नेपाल नामक पुस्तक सार्वजनिक। फिल्डमा खटिने फोटो पत्रकारका लागि प्राथमिक उपचार तालिम। एकै मञ्चबाट 20 कृति विमोचन। राय समाललाई हर्क साम्पाङको आग्रह, अब माटो चिन्हबाट चुनाव लड्नुपर्छ। विदेशबाट आउँदा अब 13 लाखसम्मको गहना नेपाल ल्याउन पाउने। बाहुनडाँगीका हात्ती पीडितलाई कृषि मन्त्रीको आश्वासन, दीर्घकालीन समाधान खोज्छौँ। स्पा सेन्टरमा बालिकालाई अनैतिक कार्यमा लगाउने सञ्चालिका पक्राउ। प्रहरीलाई ट्रिब्युट गर्दै कमेडी नाइट विथ च्याम्पियनको एपिसोड, आइजिपीलाई रोस्ट नै रोस्ट, प्रहरीलाई ट्रिब्युट गर्दै सो तयार। एसियन गेम्स क्रिकेट छनौट, नेपालले फाइनलमा हङकङसँग खेल्ने। विश्वकपमा घरमै बसेर कमाउने नाममा ठगीको जोखिम, प्रहरीले गरायो सचेत। इराकी स्ट्राइकर हुसेनलाई सिकागो विमानस्थलमा घन्टौंसम्म सोधपुछ। 2081 असोजमा 6 खेलाडीले ज्यान गुमाएको सिस्नेरी घटनाबारे छानबिन गर्न समिति गठन। इरान युद्ध 100 दिन नजिकिँदा ट्रम्पको दावी, इरान लगभग छिन्न भिन्न छ। इरानको भनाई, अमेरिकाको विरोधभाषी अडान नै वार्ताको मुख्य समस्या। इरान वार्ताबारे अमेरिकी अधिकारीमाथि इजरायलले जासुसी गरेको आशंका। विश्वकप सुरु हुनुअघि मेक्सिको सिटीमा मानव लहरको विश्व कीर्तिमानको प्रयास। खाडी मुलुकहरूको पुनर्निर्माणमा इरानी सम्पत्ति प्रयोग गर्न दिने अमेरिकी योजना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज खाली पेटमा कफी पिउँदा स्वास्थ्यमा कस्तो असर पर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2083 साल जेठ महिनाको 25 गते सोमबार, इस्वीसम्म 2026 जुन 8 तारिक। आज अधिक जेठ कृष्ण अष्टमी तिथि, आज गोरखकाली पूजा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ 3 दिने भारत भ्रमण सकेर फर्किनुभएका परराष्ट्र मन्त्री शिशिर खनालको भनाइ सम्बन्धी प्रसङ्गबाट।
परराष्ट्र मन्त्री शिशिर खनालले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमा बनेको नयाँ सरकारप्रति भारतमा एक किसिमको उत्साह आफूले पाएको बताउनु भएको छ। आइतबार भारत भ्रमण सकेर फर्किनुभएका परराष्ट्र मन्त्री खनालले स्थिर सरकार मार्फत नेपाल भारत बीचको विभिन्न सहयोगका परियोजना लगायतका विषयमा ढुक्क भएर काम गर्न सकिनेमा भारत विश्वस्त रहेको बताउनु भएको छ। नयाँ सरकारप्रति एक किसिमको उत्साह छ, स्थिर सरकार नेपालले पाएको छ। उहाँले भन्नुभयो, यो स्थिर सरकार मार्फत नेपाल भारत बीच रहेका विभिन्न सहयोगका परियोजना लगायतका विषयमा ढुक्क भएर काम गर्न सकिन्छ। उहाँले परियोजना लगायतका अन्य काम गर्नका लागि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले भारतलाई कन्फिडेन्स दिएको उहाँले बताउनु भएको छ। चाँडो चाँडो सरकार परिवर्तन हुँदै गर्दा सुरु गरिएका परियोजना संवाद टुङ्गोमा पुग्न अप्ठ्यारो हुने र अहिलेको स्थिर सरकारले कन्फिडेन्स दिएको मैले पाएँ, उहाँले भन्नुभएको छ। त्यस्तै उहाँले सीमा विवादबारे कूटनीतिक ढङ्गबाट समाधान गर्नेबारे छलफल भएको जानकारी दिनुभएको छ। सञ्चारकर्मीसँग विमानस्थलमा कुराकानी गर्दै उहाँले सीमा लगायतका द्विपक्षीय विषयमा भारत सरकारसँग आफूले छलफल गरेको बताउनु भएको छ। सीमासँग सम्बन्धित विषयलाई कूटनीतिक र अहिले भइरहेका संयन्त्र मार्फत समाधान गर्ने भन्ने पहिलेदेखिकै पोजिसन हो। परराष्ट्र मन्त्री खनालले भन्नुभयो, अहिले त्यही ढङ्गबाट संयन्त्रले काम गरिरहेको छ। अहिले कूटनीतिक ढङ्गबाट समाधान गर्ने भन्ने ढङ्गमा छलफल भएको छ। लिपुलेक हुँदै कालापानी मानसरोवर यात्राको बाटो भारत र चीनले सहमति साथ खुलाएको भन्ने बारे यसअघि नै परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक नोट पठाएको उहाँले स्मरण गर्नुभयो। सीमाकै हकमा पनि पछिल्लो समय द्विपक्षीय संयन्त्रको फिल्ड सर्वे टिमले काम गरिरहेको उहाँले बताउनु भएको छ। 3 दिने भारत भ्रमण सकेर परराष्ट्र मन्त्री शिशिर खनाल स्वदेश फर्किनुभयो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा उहाँ भारत भ्रमणमा जानुभएको थियो। भारत भ्रमणका क्रममा उहाँले भारतीय विदेश मन्त्रालयको मन्त्रीमण्डलसँगको टोलीसँग अस्ति भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्ताका क्रममा भएका छलफलका विषयबारे उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ ब्रिफिङ गर्नुभएको छ। भारत भ्रमणबारे परराष्ट्र मन्त्री खनालले के के ब्रिफिङ गर्नुभयो त? सबैभन्दा पहिले दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षमा व्यापक तथा उपलब्धिमूलक छलफल भयो। त्यस्तै वार्तामा व्यापार र आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन, खेलकुद लगायतका जनस्तरीय सम्बन्ध अभिवृद्धि लगायतका विषयमा ठोस छलफल भयो। त्यस्तै दुवै पक्षमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यस्तै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दामा समेत विचार आदान प्रदान गरियो। त्यस्तै द्विपक्षीय परियोजना तथा सहकार्यका पहलहरूको प्रगतिको समीक्षा गर्नुको साथै तिनलाई थप प्रभावकारी बनाउने उपायबारे महत्त्वपूर्ण छलफल भएको छ। त्यस्तै बैठकका क्रममा 3वटा संयुक्त घोषणा भएका छन्। जुन 2030मा हस्ताक्षर गरिएको NCHL र NPCI बीचको समझदारी पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P सञ्चालन सहमति भएको छ। यसमार्फत नेपाल र भारतमा सहज ढङ्गबाट डिजिटल माध्यमबाट रेमिटान्स आदान प्रदान गर्न सकिन्छ। त्यस्तै अर्कोमा भारतको विकास सहयोगमा नेपालमा भूकम्पपछि पुनर्निर्माण गरिएका परियोजनाको भर्चुअल हस्तान्तरण गरिएको छ। त्यस्तै भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणका लागि काठमाडौँ विश्वविद्यालय School of Engineering, Digital Public Infrastructure and Artificial Intelligence Centre र डिजिटल इन्डिया बीच भाषिक समझदारी पत्रमा हस्ताक्षर भएको छ। अब नेपाल र भारत दुवैतर्फ व्यक्तिगत तवरमा P2P रकम ट्रान्सफर गर्न सजिलो हुने भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणका क्रममा दुई देशबीच भएको 3 बुँदे सहमति अन्तर्गत सीमापार डिजिटल भुक्तानीलाई पूर्णता दिइने भएको छ। शनिबार भारतको नयाँ दिल्लीमा परराष्ट्र मन्त्री खनाल र भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर बीच भएको उच्चस्तरीय द्विपक्षीय वार्तामा यी महत्त्वपूर्ण सहमति भएका हुन्। नेपाल क्लियरिङ हाउस लिमिटेड र भारतको National Payment Corporation of India बीच जुन 23मै सीमापार डिजिटल भुक्तानी सम्बन्धी सम्झौता भएको थियो। यस अन्तर्गत भारतीय पर्यटकले नेपालमा डिजिटल भुक्तानी गर्न सक्ने अवस्था बनेको छ, तर नेपाली नागरिकले भने भारतमा भुक्तानी गर्न पाइरहेका छैनन्। सोही कठिनाइलाई सम्बोधन गर्न यसैको सम्झौता अनुसार अन्तर्देशीय व्यक्तिदेखि व्यक्ति P2P भुक्तानी प्रणालीलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने सहमति बनेको छ। यससँगै भारतको युनिफाइड पेमेन्ट इन्टरफेस र नेपालको नेसनल पेमेन्ट इन्टरफेस बीचको आबद्धताले दुई देशका नागरिकलाई सहज, सुलभ र सुरक्षित विद्युतीय भुक्तानी तथा व्यक्तिगत रेमिट्यान्स पठाउन सहज हुने भएको छ। साथै नेपालको आफ्नै आर्टिफिसियल इन्टेलिजेन्स प्लेटफर्म विकासका लागि भारतले प्राविधिक सहयोग गर्ने भएको छ। नेपाल सरकारले 2 दिन अर्थात् शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकोमा आइतबारको बिदा खारेज गर्न लागेको भन्ने समाचार सत्य नभएको सरकारले बताएको छ। हिजोका केही मिडियामा सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकोमा आइतबारको बिदा खारेज गर्ने तयारी गरेको समाचार आएपछि सरकारले त्यसको खण्डन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले आइतबारको बिदा खारेज गरिएको भनेर आएको समाचार सत्य नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यस विषयमा सरकारले कुनै निर्णय गरेको छैन, अहिलेका लागि यस सम्बन्धमा कुनै तयारी पनि छैन। यसअघि पश्चिम एसियाको समस्याका कारण इन्धनमा भएको निरन्तरको मूल्यवृद्धि लगायतले जनजीवनमा सहज होस् भन्ने उद्देश्यले गत चैत 22 गतेको मन्त्रीपरिषदको बैठकले शनिबार र आइतबार सार्वजनिक बिदा दिएर कार्यालय समय बिहान 9 देखि अपराह्न 5 बजेसम्म कायम गर्ने निर्णय गरेको थियो। 42 वर्षीय नेपाली सेनामा कार्यरत ईश्वरी भुजेलको हत्या प्रकरणमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुजेलको मृत्युमा संलग्न भएको आरोपमा उनका श्रीमान नेपाली ब्रो भनेर चिनिने 42 वर्षीय कुमार थापा सहित अन्य 3 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरायसी विवादका क्रममा थापाले श्रीमतीमाथि धारिलो हतियार प्रहार गरेको आरोप छ। मृतक भुजेल नेपाली सेनामा कार्यरत रहेकी थिइन्। उक्त घटनामा जारी परेका अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएर अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा श्रीमान थापा सहित नुवाकोटको तारकेश्वर 4 घर भएका 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। नेपाली ब्रो भनेर चिनिने थापाले आफूलाई प्रो रेसलर भनेर चिनाउने गरेका थिए। घरायसी विवादका क्रममा थापाले भुजेललाई फलामको रड प्रहार गरेको प्रहरीले जनाएको छ। शुक्रबार राति 10 बजे रड प्रहार भएर गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुनामा रहेका महेन्द्र भोटे धरौटीमा रिहा भएका छन्। 17 करोड बिगो रकम तिर्ने कबुल गरेपछि उनी 5 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका हुन्। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासको इजलासले धरौटीमा रिहा गर्न आदेश गरेको हो। महेन्द्र नेकपा एमाले निकट युवा सङ्घका नेता हुन्। उनी गएको स्थानीय तहको निर्वाचनमा महादी गाउँपालिकामा अध्यक्षमा पराजित भएका थिए। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ बिगो रकम जायरवालालाई दिलाउन माग गरिएको थियो। सहकारी ऐन 2074 को दफा 122 बमोजिम सहकारी ठगी मुद्दामा 19 जनालाई प्रतिवादी बनाइएको छ। सहकारी ऐनको दफा 122 घ, ङ, च, छ, ज र त अनुसारको कसुरमा दफा 124 घ र घ 6 अनुसार बिगो बमोजिम जरिवाना र 8 वर्षसम्म कैद सजायको माग गरिएको थियो। सूर्यदर्शनबाट जीवी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख छ। सहकारीको रकम सबैभन्दा बढी जीविका दाजुभाइ अध्यक्ष हुँदा अपचलन भएको देखिएको थियो। 2065 असार 26 गतेदेखि 2068 मङ्सिर 17 गतेसम्म ज्ञानबहादुर बमजन अध्यक्ष हुँदा 19 करोड 2 लाख 84 हजार रुपियाँ अपचलन भएको पाइएको छ। त्यसपछिको कार्यकालमा जीवी राई नै अध्यक्ष बनेका थिए। उनको कार्यकालमा 19 करोड 28 लाख 49 हजार रुपियाँ अपचलन भएको देखिएको छ। 2068 मङ्सिर 7 गतेदेखि 2073 मङ्सिर 18 गतेसम्म अध्यक्ष रहेका थिए। त्यसपछिको कार्यकालमा जीवीकै भाइ भूपेन्द्र अध्यक्ष थिए। 2083 मङ्सिर 18 गतेदेखि 2078 कार्तिक 17 गतेसम्म भूपेन्द्र अध्यक्ष हुँदा 80 करोड 72 लाख 33 हजार रुपियाँको कर्जा कारोबार भएको थियो। त्यसभन्दा यता थानबहादुर बुढा मगर अध्यक्ष थिए। उनी अध्यक्ष हुँदा 27 करोड 48 लाख 32 हजार रुपियाँ कर्जा लगानी भएको देखिएको छ। राजनीतिक संरक्षणमा गुण्डागर्दी पृष्ठभूमिबाट व्यवसाय हुँदै सक्रिय राजनीतिमा छिरेका नेकपा एमालेका नेता महेन्द्र भोटेले पनि 8.5 करोड रुपियाँ लगेको देखिएको थियो। सङ्घीय संसद र प्रदेश सभाका सांसदहरूले आफ्नो कार्यगत दक्षता बढाउन र कानुन निर्माणको कार्यलाई गुणस्तरीय बनाउन भन्दै औपचारिक रूपमा व्यक्तिगत सहयोगी कर्मचारी स्वकीय सचिवको माग गरेका छन्। सुदूरपश्चिमको टिकापुरमा जेठ 22 देखि 24 गतेसम्म आयोजित अन्तर व्यवस्थापिका मञ्चको 11औं सम्मेलनबाट औपचारिक रूपमा यस्तो माग अगाडि सारिएको हो। सम्मेलनपछि जारी गरिएको 9 बुँदे टिकापुर सन्देश पत्रमा सांसदहरूलाई संसदीय क्रियाकलापमा सघाउनका लागि अत्यावश्यक सहयोगी कर्मचारी व्यवस्था गर्न सम्बन्धित निकायमा पहल गर्ने निर्णय गरिएको छ। 9 बुँदे निर्णयको 5 नम्बर बुँदामा यस सम्बन्धी व्यवस्था गर्न सम्बन्धित निकायमा पहल गर्ने निर्णय गरिएको हो। पूर्वाधार विकास मन्त्रालयले गरेको एक अध्ययनका अनुसार देशभरि विद्युतीय सवारी साधन इभीको थप प्रवर्धनका लागि मुलुकभरि कम्तीमा 10,000 चार्जिङ स्टेसन निर्माण गर्नुपर्ने देखिएको छ। मन्त्रालयले गरेको नेपालमा इभी प्रवर्धनका लागि अवसर, चुनौती र सम्भावना सम्बन्धी अध्ययन प्रतिवेदनले मुलुकभरि 10,000 चार्जिङ स्टेसन निर्माण गर्नुपर्ने जनाएको हो। सन् 2030सम्म उक्त सङ्ख्यामा चार्जिङ स्टेसन निर्माण गर्न सकिएमा विद्युतीय सवारी साधनको प्रवर्धन उल्लेख्य रूपमा हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। हाल देशभरि कुल 1000 चार्जिङ स्टेसन सञ्चालनमा रहेका छन्। अधिकांश स्टेसन विद्युतीय सवारी साधनका आधिकारिक विक्रेताले सञ्चालन गर्दै आएका छन्। विशाल ग्रुप, प्यारामाउन्ट मोटर्स, बीजी अटोमोबाइल्सले 250, 160, MAWले 70, साइमेक्स इन्कले दिगो प्रालले 170वटा, ससिला मोटर्सले 17वटा, त्रिवेणी ग्रुप लगायतले चार्जिङ स्टेसन निर्माण गरी सञ्चालन गरिरहेका छन्। अधिकांश स्टेसन काठमाडौँ, पोखरा, भक्तपुर लगायतका मुख्य सहरी क्षेत्रमा केन्द्रित छन्। साबिक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एक कार्यदल बनाएर विद्युतीय सवारी साधनको प्रवर्धनका लागि गर्नुपर्ने तयारीका बारेमा प्रतिवेदन बुझाएको थियो। सो मन्त्रालयका सहसचिव कृष्णराज पन्त संयोजक रहेको कार्यदलले तयार पारेको प्रतिवेदन अनुसार चार्जिङ पूर्वाधार, ब्याट्रीको लागत, सडक पूर्वाधार, ब्याट्रीको पुनः उपयोग र डिस्पोजलाई चुनौतीका रूपमा दर्शाएको छ। यस्तै दक्ष जनशक्ति र अन्तर्राष्ट्रिय अनुभव, निजी क्षेत्रको सीमित सहभागिता, सिप विकासको अभाव, सवारी साधनका पार्ट्सको आयातमा रहेको निर्भरतालाई चुनौतीका रूपमा देखाएका छन्। उच्च सुरुवाती लागत र न्यून पुनः बिक्री मूल्य, सवारी साधनको गुणस्तर, योग्य चालकको अभाव, ठूला सवारी तथा मालवाहक सवारीका रूपमा विद्युतीय सवारीको प्रयोग हुन नसक्नुलाई चुनौतीका रूपमा लिएको छ। विद्युतीय यातायात मैत्री भौतिक पूर्वाधारमा लगानी, निजी लगानी प्रोत्साहन, चार्जिङ स्टेसनहरू र ब्याट्री स्वापिङ अर्थात् विद्युतीय सवारी साधन चार्ज गर्ने आधुनिक र तीव्र प्रविधि नीति, ब्याट्रीको जीवन र व्यवस्थापनको चुनौती, प्रविधिको अनुसन्धान र विकास, मापदण्ड तर्जुमा नहुनुलाई पनि चुनौतीका रूपमा लिएको छ। पूर्वाधार विकास मन्त्रालयले गरेको नेपालमा इभी प्रवर्धनका लागि अवसर, चुनौती र सम्भावनाको अध्ययन प्रतिवेदन अनुसार राजमार्ग, ग्रामीण क्षेत्र र गाउँमा चार्जिङ अपर्याप्त रहेकाले विद्युतीय सवारीलाई सार्वजनिक साधनका रूपमा प्रयोगमा ल्याउन तथा लामो दूरी यात्रामा व्यवस्थापन गर्न समस्या हुने गरेको छ। जलविद्युतको आन्तरिक खपत वृद्धि गर्ने उद्देश्यका साथ सरकारले विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने नीति लिएको छ। आगामी आर्थिक वर्षको बजेटमा पनि सरकारले विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने लक्ष्य राखेको छ। मुद्रा सटैमा बचत हुने भएकाले यसलाई विद्युत प्राधिकरणले 142 किलोवाट क्षमताका 62वटा द्रुतगतिका चार्जर सञ्चालन गरिरहेको छ। दिगो लक्ष्य अनुसार सन् 2030सम्म 90% निजी विद्युतीय सवारी साधन र सन् 2045सम्म नेट शून्य कार्बन उत्सर्जनको नेपालको लक्ष्य प्राप्ति गर्न विद्युतीय सवारीको महत्त्वपूर्ण भूमिका रहने देखिन्छ। अवसरका रूपमा चित्रण गर्दै अध्ययन प्रतिवेदनले कम सञ्चालन लागत र रोजगारी सिर्जना, वायु प्रदूषणमा कमी आउने, सार्वजनिक यातायातको आधुनिकीकरण र सडक दुर्घटनामा कमी आउने, सहरी यातायात दक्षता र पर्यटकीय आकर्षण बढ्ने उल्लेख गरिएको छ। पोखरा बस पार्कको संरचना खाली गर्न पोखरा महानगरपालिकाले दिएको अल्टिमेटम हिजो सकिएको छ। यही समयमा महानगरले सुकुम्बासी समस्या समाधानका लागि गठन गरेका विभिन्न समितिले तदारुकताका साथ काम गरिरहेका छन्। एउटा समितिले प्रतिवेदन बुझाइसकेको छ भने अरू समितिले पनि आफ्नो जिम्मेवारीको काम अन्तिम चरणमा पुर्याइसकेका छन्। सुकुम्बासी स्थानान्तरण गर्न जग्गा सिफारिस गर्न गठित समितिले 22 गते नै महानगरपालिकाका मेयर धनराज आचार्यलाई प्रतिवेदन बुझाएको हो। समितिले पोखराका विभिन्न 6 ठाउँमा जग्गा सिफारिस गरेको छ। समितिकी संयोजक राधिका साई योगीले प्राथमिकताका आधारमा उपयुक्त जग्गाहरूको खोजी गरेर सिफारिस गरिएको बताउनु भएको छ। सबै ठाउँमा स्थलगत अध्ययन गरिएको छ। प्राविधिक पक्ष पनि हेरेर उपयुक्त जग्गाहरू सिफारिस भएको छ। उहाँले भन्नुभयो, सुकुम्बासी बस्ती 100% एकै ठाउँमा सार्न परे पनि पुग्ने जग्गा छ, छुट्टा छुट्टै राख्ने हो भने पनि त्यस्ता जग्गा समेत छन्। पोखरा 9, 14, 15, 17, 25, 21 लगायत वडाहरूको जग्गा सिफारिस गरिएको छ। तर वास्तविक सुकुम्बासी पहिचान गर्न गठित समिति र न्यायिक निरूपण गर्न गठित समितिले काम सकेको छैन। सुकुम्बासी पहिचान गर्ने काम चलिरहेको पोखरा महानगरकै प्रशासन महाशाखा प्रमुख कृष्ण तिवारीले बताउनु भएको छ। हाम्रो समिति गठन भएपछि निवेदन माग गर्यौं, 572 जनाले निवेदन दिनुभएको छ। उहाँले भन्नुभयो, अहिले यसलाई केलाउने काम गरिरहेका छौँ, अझै केही समय लाग्ने देखिन्छ। न्यायिक निरूपणका लागि गठित समितिको समयावधि भने अझै बाँकी छ। महानगरले जग्गा खाली गर्ने र सुकुम्बासी पहिचान गर्ने समितिलाई 10 दिनको समय दिएको थियो भने न्यायिक निरूपणका लागि गठित समितिलाई 15 दिनको समय दिएको थियो। मेयर धनराज आचार्यले बीचमा परेका सार्वजनिक विधाहरूका कारण समितिको समयसीमा 28 गतेसम्म कायम रहेको बताउनु भएको छ। महानगरले आइतबार बसपार्क क्षेत्रमा डोजर चलाउने तयारी गरेको थियो, तर उच्च अदालतले तत्काल घटहरा नभत्काउन अल्पकालीन आदेश दिएपछि काम रोकिएको हो। मेयर आचार्यले अदालतको सहारा लिएर गलत काम धेरै समय नटिक्ने चेतावनी दिनुभएको छ। समितिले गहन अध्ययन र विश्लेषणका साथ जिम्मेवारीपूर्वक काम गरिरहनु भएको छ। तोकिएको समय सीमा 28 गतेभित्रै सबै समितिबाट प्रतिवेदन प्राप्त हुनेमा हामी विश्वस्त छौँ। उहाँले भन्नुभयो, समितिबाट प्राप्त हुने निष्कर्ष, सुझाव र सिफारिसका आधारमा बस पार्क निर्माणको प्रक्रियालाई अगाडि बढाइनेछ। पोखरा बस पार्क निर्माणका लागि 2032 सालमा अधिग्रहण गरिएको 205 रोपनी जग्गामध्ये अधिकांश जग्गा अतिक्रमण र बिक्री वितरण भइसकेका छन्। केही जग्गा नदीको मापदण्ड र कटानको मारमा परेको छ। अहिले 50 रोपनी हाराहारीमै मात्रै जग्गा खाली रहेको अध्ययन प्रतिवेदनले देखाएको छ। तर पुरा क्षेत्रफलमै बस पार्क बनाउन महानगरपालिकाले तयारी गरेको छ। त्यसैका लागि बिक्री भएका जग्गा पनि फिर्ता ल्याउने र सुकुम्बासीलाई अनन्तरै व्यवस्थापन गर्ने योजना अगाडि सारिएको छ।
सभामुख ढोलप्रसाद अर्यालले आज बिहान प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली नयाँ आएपछि पुरानो कार्यव्यवस्था परामर्श समिति स्वतः विघटन भएको छ। नयाँ समिति नबनेकाले सदनको कार्यसूचीबारे छलफल गर्न सभामुख अर्यालले सदनमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको हो। सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले आज बिहान 9:30 बजे सिंहदरबार स्थित सङ्घीय संसद सचिवालयमा सभामुखले प्रमुख सचेतकहरूको बैठक बोलाएको जानकारी दिनुभएको छ। अहिलेसम्म प्रतिनिधि सभा नियमावली 2079बाट चलिरहेको थियो। जेठ 17 गते विपक्षी दलहरूको बेल घेराउबीच सत्तारूढ दलको बहुमतबाट प्रतिनिधि सभा नियमावली 2083 पारित भएको थियो। त्यसपछि विपक्षी दलहरूले सदनलाई कार्यसूचीमा प्रवेश गर्न नदिएकाले नयाँ कार्यव्यवस्था परामर्श समिति बन्न सकेको छैन। विपक्षी दलले जेठ 17 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्दै दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्ने र सदनमा आएर माफी माग्नुपर्ने माग राख्दै सदनमा अवरोध गर्दै आएका छन्। जेठ 19 गतेपछि प्रतिनिधि सभा बैठक आज दिउँसो 1 बजेका लागि आह्वान भएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुदन गुरुङले राजनीतिमा प्रतिपक्षी दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। उहाँले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। गृहमन्त्री गुरुङले देश बनाउन सबै मिलेर अगाडि बढ्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउन आएको पार्टी भएको उल्लेख गर्नुभएको छ। राम्रो कुरालाई सबैले साथ दिनु पर्यो, विरोधका लागि विरोध मात्रै गरेर हुँदैन। उहाँले भन्नुभयो, मैले गरेको बाचा पहिला थियो, अहिले पनि छ, भोलि पनि रहिरहनेछ। उहाँले गोर्खाले आफूलाई जिताएको फोटो खिच्न मात्र नभई काम गर्न हो भन्ने बुझेको बताउनु भएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्तिको छानबिनपछि सफाई पाएर आफूले फेरि जिम्मेवारी पाउनेमा आशावादी देखिनु भएको छ। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको अधिवेशन समारोहलाई सम्बोधन गर्दै उहाँले आफूलाई फेरि गृहमन्त्रीको जिम्मेवारी दिइयो भने 2 महिनामा धेरै काम गरेर देखाउने बताउनु भएको छ। मलाई फेरि त्यो जिम्मेवारीमा इच्छाउनुहुन्छ, काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु। उहाँले भन्नुभयो, 2 महिना जति समय दिनु, त्यतिखेर फोटो खिच्ने र माला लगाउने, खादा लगाउने, बधाई दिने कार्यहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। उहाँले आफू फेरि गृहमन्त्री बनिहाले 2 महिनाको समयमा धेरै कामको सुरुवात गर्ने बताउनु भएको छ। 2 महिना समय दिनुहोला, म त्यतिखेर सबै कुरा इस्टाब्लिस गर्छु, त्यसपछि पनि भएन भने बाबु तिमीले बोलेको कुरा भएन है भन्नुहोला, उहाँले भन्नुभयो। उहाँले आफूले आफ्नो धरातल नबिर्सिएको र मतदाताको मतको सम्मान गरिरहने बताउनु भएको छ। सिरामा एसईई र कक्षा 12 को परीक्षा केन्द्रबाट जफत गरिएका मोबाइल फोन तथा स्मार्ट घडी पानीमा डुबाएर नष्ट गरिएको घटना विरुद्ध विद्यार्थी सङ्गठनहरूले विरोध प्रदर्शनको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको सूचना अनुसार जिल्ला प्रशासन कार्यालय सिराको अगाडि सोमबार दिउँसो 12 बजे प्रदर्शन गर्नेछन्। प्रदर्शनमा सहभागी हुन सम्पूर्ण विद्यार्थीलाई आह्वान गरिएको छ। संयुक्त विद्यार्थी सङ्गठनको नाममा सार्वजनिक गरिएको प्रचार सामग्रीमा विद्यार्थीलाई क्षतिपूर्ति देश सरकार भन्ने मुख्य नारा समावेश गरिएको छ। मोबाइल फोनको उचित क्षतिपूर्ति उपलब्ध गराउन, विद्यार्थीमाथिको दमन अन्त्य गर्न तथा पीडित विद्यार्थीलाई न्याय सुनिश्चित गर्न दबाब दिने उद्देश्यले प्रदर्शन गर्न लागि हो। अनेरास्ववियु मधेस प्रदेश संयोजक सतीश चन्द्र सिंहले भन्नुभयो, प्रदेशको उद्देश्य सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुका साथै विद्यार्थीको माग सम्बोधन गर्न दबाब सिर्जना गर्नु हो। जिल्ला प्रशासन कार्यालय सिराले गत चैतमा सम्पन्न एसईई र कक्षा 12 को परीक्षाका क्रममा परीक्षार्थीहरूबाट जफत गरिएका करिब 500 मोबाइल फोन तथा स्मार्ट घडी पानीमा डुबाएर नष्ट गरिएको थियो। प्रशासनले परीक्षाको मर्यादा कायम राख्न र भविष्यमा यस्ता उपकरणको दुरुपयोग हुन नदिन उक्त कदम चालिएको जनाएको छ। प्रशासनका अनुसार परीक्षाका क्रममा 7वटा आइफोन, 489वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल फोन तथा 5वटा स्मार्ट वाच बरामद गरिएको थियो। ती सबै उपकरण हालै नष्ट गरिएको र बरामद सामग्रीको अनुमानित बजार मूल्य 1 करोड रुपियाँभन्दा बढी रहेको बताइएको छ। सिराहा र धनुषा जोड्ने हुलाकी राजमार्ग अन्तर्गतको कमला पुल 15 वर्षदेखि अल्पत्र छ। सोही अल्पत्र पुलको पछिल्लो अवस्था बुझ्न पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले स्थलगत निरीक्षण गर्नुभएको छ। पूर्वी मधेसका विभिन्न जिल्लामा सञ्चालित विकास आयोजनाहरूको अनुगमन गर्ने क्रममा मन्त्री लम्साल नेतृत्वको टोली कमला पुलको अवलोकन गरेको हो। 15 वर्षको अवधिमा मन्त्री लम्सालसहित 18 जना मन्त्रीले यसको निरीक्षण गरिसकेका छन्। मन्त्री फेरिने र निरीक्षण हुने क्रम चलिरहे पनि पुलको निर्माण कार्य भने अझै अधुरो छ, जसका कारण स्थानीय जनताले लामो समयदेखि शास्ति भोग्दै आएका छन्। बालेन सरकार बनेपछि निरीक्षणका क्रममा मन्त्री लम्साल पुग्दा स्थानीयले विरोध गरेका छन्। पुल निर्माण सम्पन्न गर्ने स्पष्ट कार्ययोजना सार्वजनिक नगरेको भन्दै स्थानीयले मन्त्रीको निरीक्षणप्रति असन्तुष्टि जनाएका छन्। मन्त्री लम्सालले पुल निर्माणको काम अब कुनै बहानामा नरोकिने प्रष्ट पार्नु भएको छ। भ्रमणका क्रममा मन्त्री लम्सालले कमला पुल मात्र नभई अन्य ठूला पूर्वाधार आयोजनाहरूको पनि अनुगमन गर्नुभएको छ। टोलीले काकडभिट्टा लौकै सडक आयोजनाका 3वटा खण्ड र सप्तरीको कञ्चनपुरदेखि सिराहाको कमलासम्मको करिब 87 किलोमिटर सडकलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्यको प्रगतिको पनि जानकारी लिएको छ।
कोशी प्रदेश सरकारले सातामा 2 दिन दिँदै आएको सार्वजनिक बिदा कटौती गर्ने तयारी गरेको छ। यसबारेमा सरकारवाला र सर्वसाधारणसँग सुझाव माग गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सामाजिक सञ्जाल मार्फत मन्त्रालय र मातहतका कार्यालयहरूमा हप्ताको 6 दिन नै कार्यदिन कायम गर्ने विषयमा राय माग गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने साबिकको व्यवस्था व्यवहारिक नदेखिएको उल्लेख गर्दै शनिबार एक दिन मात्र बिदा कायम गर्दा कस्तो होला भनी जिज्ञासा राख्नु भएको छ। उहाँले हप्ताको 5 दिन मात्र काम गर्दा कार्यदिन अपुग भएको र चर्चा गरिए जस्तो खर्च एवं इन्धन बचतमा कुनै ठोस उपलब्धि नदेखिएको स्पष्ट पार्नु भएको छ। यसअघि सङ्घीय सरकारको निर्णय र सिको गर्दै प्रदेशमा पनि सरकारी सेवा र प्रशासनिक काम कारबाहीलाई व्यवस्थित गर्न भन्दै आइतबार समेत बिदा दिने अभ्यास गरिएको छ। तर उक्त व्यवस्थाले सर्वसाधारणको सेवा प्रवाहमा अनुकूल असर नपारेको र प्रशासनिक लागतमा समेत न्यूनीकरण नभएपछि प्रदेश सरकारले पुरानो व्यवस्था फर्किने गृहकार्य सुरु गरेको उहाँको भनाइ छ। मुख्यमन्त्रीको यो कदमलाई प्रदेश सरकारले आफ्नो कार्य सम्पादन र नागरिक सेवालाई थप प्रभावकारी बनाउने प्रयासका रूपमा हेरिएको बताइएको छ। उहाँले सामाजिक सञ्जालमा मागेको सुझावमा मिश्रित प्रतिक्रिया आएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारका मन्त्री परिवर्तन गर्ने भएको छ। कङ्ग्रेसले मुख्यमन्त्री बाहेक सबै मन्त्री फेर्ने भएपछि एमाले पनि नयाँ सांसदलाई सरकारमा पठाउने भएको छ। स्रोतका अनुसार एमाले उपनेता सन्तोष शर्मा, प्रमुख सचेतक शक्र मल्ल, दमन भण्डारी र जानकी एर बमलाई सरकारमा पठाउने निर्णय लिएको छ। अहिले एमालेबाट सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीमा सुरेन्द्र पाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा वीरबहादुर थापा तथा आन्तरिक मामिला तथा कानुन मन्त्रीमा हिरा सार्की रहनु भएको छ। अब उहाँहरूलाई फिर्ता पठाइनेछ। एमाले नयाँ मन्त्री बनाउने सांसदको नाम मुख्यमन्त्री कमलबहादुर शाहलाई पठाइसकेको छ। शाहले आजसम्म सरकार पुनर्गठन गर्ने तयारी गर्नुभएको छ। कङ्ग्रेसको आन्तरिक विवादको जगमा प्रदेश सरकार पुनर्गठन हुन लागेको संसदीय दलको नेताबाट शाहलाई हटाउन कङ्ग्रेसका 9 सांसदले हस्ताक्षर गरेका थिए। डम्बरी महराले हस्ताक्षर फिर्ता लिएपछि शाहको पद जोगिएको थियो। अहिले कङ्ग्रेसको असन्तुष्ट पक्षलाई सरकारमा पठाउने समझदारी अनुसार मुख्यमन्त्री शाहले मन्त्री हेरफेर गर्न लाग्नु भएको हो। एमाले र कङ्ग्रेसको निर्णयपछि मुख्यमन्त्री बाहेक सुदूरपश्चिम सरकारमा सबै मन्त्री नयाँ हुनेछन्। भिसा अवधि समाप्त भएपछि पनि नवीकरण नगरी त्यहाँ बस्दै आएका 66 जना नेपालीलाई तत्काल स्वदेश फर्कन कम्बोडियाले आदेश दिएको छ। थाइल्यान्ड स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै त्यस्ता नेपालीलाई तत्काल स्वदेश फर्कन भनेको विभिन्न उद्देश्यले कम्बोडिया पुगे आफ्नो भिसाको अवधि समाप्त भएपछि पनि नवीकरण नगरी बसिरहेका 602 जना नेपाली नागरिकका लागि कम्बोडिया सरकारबाट भिसा शुल्क तथा जरिवाना रकम मिना गराई नेपाल फर्कन सहजीकरण गरिएको थियो। इमेल, फोन र वाट्सएप मार्फत सम्पर्क गर्दा 66 जना नेपालीहरू स्वदेश फर्कन तदारुकता नदेखाएकाले सूचना जारी गरिएको दूतावासले जनाएको छ। तोकिएको समयमा आफ्नो मुलुक नफर्कने विदेशी नागरिकहरू उप कम्बोडिया सरकारले त्यहाँको नयाँ कानुन अनुसार अनुसन्धान गरी कसुरको प्रकृति अनुसार 5 लाख अमेरिकी डलरसम्मको जरिवाना साथै आजीवन कारावाससम्मको सजाय हुने व्यवस्था गरेको छ। सम्बन्धित सबै नेपाली नागरिकलाई यथाशीघ्र कनेक्टिङ फ्लाइट सहितको टिकटको व्यवस्था गरी 12 जुन 2026 भित्र नेपाल फर्किन अनुरोध गरिन्छ, दूतावासले जारी गरेको सूचनामा भनिएको छ। साथै उहाँहरूका परिवारजन तथा आफन्तजनहरूमा समेत यसै सूचनालाई आधार मानी आफ्ना प्रियजनलाई यथाशीघ्र नेपाल फर्काउने व्यवस्था मिलाउन अनुरोध गरिएको छ। म्यारियट इन्टरनेसनल र सिजी कर्प ग्लोबल बीच नेपाल र भारतमा 3वटा नयाँ सुविधा सम्पन्न होटलहरू सञ्चालन गर्ने सम्बन्धमा सम्झौता भएको छ। आइतबार काठमाडौँमा आयोजित एक विशेष समारोहमा म्यारियट इन्टरनेसनलका अध्यक्ष डेभिड म्यारियटले यस साझेदारीको घोषणा गर्नुभएको हो। सम्झौता अनुसार काठमाडौँमा the Ritz Carlton र the Westin तथा भारतको सिलगढीमा जेडब्लु मेरिएट होटल सञ्चालनमा आउनेछन्। यी तीनवटा प्रतिष्ठित ब्रान्डहरूको विस्तारसँगै दक्षिण एसियाली क्षेत्रमा विलासी आतिथ्य, लग्जरी हस्पिटालिटी र पर्यटन प्रवर्धनमा नयाँ आयाम थपिने विश्वास गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष डेभिड म्यारियटले सिजी कर्प ग्लोबलसँगको बढ्दो सम्बन्धप्रति खुसी व्यक्त गर्नुभएको छ। नेपालको प्राकृतिक सुन्दरता र यहाँको आतिथ्य संस्कारको प्रशंसा गर्दै अध्यक्ष म्यारियटले नेपालमा पर्यटन पूर्वाधारको विकास र विस्तारका लागि म्यारियट प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले सिजी कर्प ग्लोबलका अध्यक्ष विनोद चौधरी र सिजी हस्पिटालिटीका प्रबन्धन निर्देशक राहुल चौधरीसँगको दीर्घकालीन समझदारीले पर्यटन अर्थतन्त्रलाई थप सबल बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। अध्यक्ष म्यारियटले मेरियट इन्टरनेसनल आफ्नो स्थापनाको 100औं वर्षतर्फ उन्मुख भइरहँदा यस्ता साझेदारीले मानिसहरूलाई जोड्ने र पुस्तौँसम्म दिगो सम्बन्ध कायम राख्न मद्दत गर्ने धारणा राख्नुभयो। यो सहकार्यले नेपालको पर्यटन क्षेत्रमा उच्चस्तरीय सेवाको सुनिश्चितता गर्ने र अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि थप उच्च बनाउने लक्ष्य राखेको छ।
कार्यक्रममा सिजी हस्पिटालिटीका प्रबन्ध निर्देशक राहुल चौधरीले यो साझेदारीले नेपालको पर्यटन तथा हस्पिटालिटी क्षेत्रको सम्भावनामाथि म्यारियटको उच्च विश्वासलाई झल्काएको बताउनु भएको छ। सिजी र म्यारियट बीचको व्यावसायिक सम्बन्ध छोटो समयमै निकै सुदृढ बनेको बताउँदै उहाँले 2 वर्ष अघि फिलिपिन्सको चर्चित the farm at सान बिनोटलाई म्यारियटको अटोग्राफ कलेक्सनमा आबद्ध गरेको बताउनु भएको छ। भारतमा फन ब्रान्ड अन्तर्गत म्यारियटसँगको सहकार्यमा करिब हाल 150 होटलहरू सञ्चालनमा रहेका छन् भने सन् 2031 सम्ममा सो सङ्ख्या 500 पुर्याउने लक्ष्य राखिएको छ। यसबाहेक दुबईमा जेडब्लु रेजिडेन्सको निर्माण समेत अगाडि बढिसकेको छ। नेपालमा यी परियोजनाहरूलाई सफल बनाउन सिजी डेभलपर्ससँगै ICG group, Sharma construction, MLE group र एमएलए ग्रुपले साझेदारी गरेका छन्। सरकारको पर्यटन केन्द्रित भिजनलाई आत्मसात गर्दै यी अन्तर्राष्ट्रिय ब्रान्डहरूको उपस्थितिले नेपाललाई विश्वस्तरीय पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले विश्वप्रसिद्ध होटल सञ्जाल म्यारियट इन्टरनेसनलसँगको साझेदारीले नेपालको आतिथ्य हस्पिटालिटी क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। म्यारियट इन्टरनेसनलका अध्यक्ष डेभिड म्यारियटको नेपाल भ्रमणका अवसरमा आयोजित एक विशेष समारोहलाई सम्बोधन गर्दै अध्यक्ष चौधरीले सो सहकार्य नेपालको समृद्धिका लागि एक ऐतिहासिक स्टेटमेन्ट भएको बताउनु भएको छ। आफ्नो 28 वर्ष लामो आतिथ्य क्षेत्रको यात्रा स्मरण गर्दै चौधरीले सन् 1998मा नेपालमा होटल सुरु गर्ने प्रयास प्राविधिक कारणले सफल हुन नसकेको उल्लेख गर्नुभयो। 2 वर्षअघि सिङ्गापुरमा म्यारियटको नेतृत्वसँग भएको भेटवार्ताले यो साझेदारीलाई मूर्त रूप दिएको उहाँको भनाइ थियो। म्यारियटको 9,900 भन्दा बढी होटल र 1.7 मिलियन कोठाहरू सहितको विश्वव्यापी सञ्जालसँगको सहकार्य नेपालका लागि मात्र नभई दक्षिण एसियाकै पर्यटन क्षेत्रका लागि महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। समारोहमा चौधरीले नेपालको वर्तमान राजनैतिक नेतृत्व र युवा संसदप्रति आशावादी हुँदै सरकारको विकासको मार्गचित्रमा निजी क्षेत्रको साथ रहने प्रतिबद्धता जनाउनुभयो। कार्लटनको शिलान्यास नयाँ सरकार गठनकै दिन हुनु र छोटो समयमै म्यारियट ग्रुपका अध्यक्ष डेभिड म्यारियट नेपाल आउनुलाई उहाँले सुखद संयोग र ठूलो उपलब्धिका रूपमा चित्रण गर्नुभएको छ। नेपालमा म्यारियटका लगभग सबै प्रमुख ब्रान्डहरू भित्राउन सफल भएको बताउनु भएको छ। यसका साथै भारतमा पनि म्यारियटसँगको साझेदारीमा 500वटा होटल सञ्चालन गर्ने लक्ष्यका साथ काम भइरहेको र हरेक हप्ता एउटा होटल थप्ने गति तीव्र गतिमा विस्तार भइरहेको जानकारी दिनुभयो। नेपाल सरकारले सन् 2027मा वेलनेस पर्यटन वर्षका रूपमा मनाउने तयारी गरिरहेको सन्दर्भमा यो साझेदारीले पर्यटन पूर्वाधार र इकोसिस्टम निर्माणमा थप बल पुग्ने उहाँको विश्वास छ। काठमाडौँको लैनचौरमा बनिरहेको दक्षिण एसियाकै लग्जरी होटलको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। मेरियट इन्टरनेसनल अन्तर्गतका कम्पनीको फ्रेन्चाइजको रूपमा अस्ट्रेलियन व्यवसायी सेक घलेले यो ब्रान्ड भित्राएर निर्माण अगाडि बढाउनु भएको हो। मेरियट इन्टरनेसनलको स्थापना सन् 1927मा भएको थियो। हाल यसका 9700 भन्दा बढी होटल तथा रिसोर्टहरू 140 भन्दा बढी देशहरूमा सञ्चालनमा छन्। यो होटल 2013देखि बन्न थाले पनि निर्माण अझै सकिएको छैन। लैनचौरमा बनिरहेको होटलको काम करिब 75% सकिएको र अब छिट्टै सञ्चालनको घोषणा गर्ने घलेले जानकारी दिनुभयो। करिब 13 अर्ब रुपियाँ लगानीमा होटल तयार हुने अनुमान गरिएको छ। उहाँका अनुसार यो होटल साउथ एसिया अन्तर्गत भारत, श्रीलङ्का, बङ्गलादेश, नेपालमै पहिलो लग्जरी होटल हुनेछ। ट्रेडमार्क रजिस्ट्रेसनका लागि नाम दिएको छ। अब 1-2 हप्तामा आउँछ। हाल निर्माणको काम मेरियटकै अनुरोध अनुसार भइरहेको उहाँले जानकारी दिनुभयो। घलेका अनुसार निर्माणाधीन होटलको मेरियट इन्टरनेसनलका अध्यक्ष डेभिड म्यारियटले अवलोकन समेत गर्नुभएको छ। पाल्पाको रामदेही स्थित सिद्धार्थ राजमार्गमा नेपालको पहिलो पटक बन्न लागेको concrete filled steel tube CFSTS arch पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणाधीन पुल असारभित्र सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य राखिएको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार 90% पुल निर्माणको काम सकिएको छ। पुलको मुख्य संरचना निर्माण सम्पन्न भइसकेको र डेक कङ्क्रिटिङ तथा केही सहायक संरचनाको काम बाँकी रहेको जानकारी दिनुभएको छ। आर्थिक वर्षको अन्त्यसम्ममा पुल सञ्चालनमा ल्याउने प्रयास भइरहेको उहाँको भनाइ छ। महानिर्देशक डाक्टर जैसीका अनुसार रामदी क्षेत्र सिद्धार्थ राजमार्गको रणनीतिक महत्त्वको बिन्दु हो। उक्त पुल जलविद्युत आयोजनाका भारी उपकरण ढुवानी तथा राष्ट्रिय सडक सञ्जालका लागि समेत महत्त्वपूर्ण रहेको छ। पुरानो पुलमा कम्पन अर्थात् भाइब्रेसन सम्बन्धी समस्या देखिएपछि नियमित मर्मत गरिए पनि दीर्घकालीन समाधानका लागि नयाँ पुल निर्माण गरिएको उहाँले जानकारी दिनुभयो। नयाँ पुल डिजाइन एन्ड बिड ठेक्का प्रणाली मार्फत निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। निर्माण व्यवसायले प्रस्तुत गरेको concrete filled steel tube arch design स्वीकृत गरी काम अगाडि बढाइएको उहाँको भनाइ थियो। यो प्रविधि विशेष गरी चीनमा व्यापक रूपमा प्रयोग हुँदै आएको उहाँले जानकारी दिनुभयो।
उहाँका अनुसार पुलले करिब 100 टनसम्मको समग्र भार वहन गर्न सक्ने क्षमता राख्छ। नेपालमा यस प्रकारको भर्टिकल ह्याङ्गरयुक्त concrete filled steel tube arch पुल पहिलोपटक निर्माण भइरहेको उहाँको भनाइ छ। यसअघि मुगलिन र काठमाडौँको बिजुली बजारमा विभिन्न प्रकारका आर्च पुल बने पनि CFST प्रविधिमा आधारित पुल भने रामदीमै पहिलो पटक निर्माण हुन लागेको उहाँले बताउनु भएको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इकानका अध्यक्ष लक्ष्मण पौडेलले सरकारले शैक्षिक परामर्श क्षेत्रलाई अपराधीकरण गर्न खोजेको गुनासो गर्नुभएको छ। सरकारले यस क्षेत्रलाई नियमन गर्ने नाममा अपराधीकरण गर्न खोजेको उहाँको गुनासो थियो। व्यवसाय सञ्चालनका क्रममा हुने सामान्य प्रशासनिक वा प्रक्रियागत त्रुटिलाई आपराधिक गतिविधिसँग जोडेर हेर्नु उचित नहुने उहाँको भनाइ थियो। शैक्षिक परामर्श सम्बन्धी निर्देशिका 2073 प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा दर्ता, अनुगमन र नियमनका प्रक्रियामा विभिन्न समस्या देखिएका छन्। तर यी कमजोरी सुधार्नुको सट्टा सम्पूर्ण क्षेत्रलाई नै नियन्त्रण गर्ने प्रयास भइरहेको अध्यक्ष पौडेलले बताउनु भएको छ। उहाँले सामान्य कमजोरीलाई लिएर सरकारले व्यवसायीमाथि ठूलो अपराध गरे जस्तो धरपकड गरेको बताउनु भएको छ। उहाँका अनुसार सामान्य प्रक्रियागत कमजोरीलाई त्रुटिका रूपमा लिएर जरिवाना गर्नुपर्छ। सामान्य त्रुटिहरूलाई आपराधिक गतिविधि सरह व्यवहार गरेर धरपकड गर्दा व्यवसायीहरूमा अनावश्यक त्रास सिर्जना हुने उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारले पुराना राजनैतिक दलहरूसँग आफ्नो पार्टीको अब कुनै व्यक्तिगत वा राजनैतिक लडाईँ नरहेको बताउनु भएको छ। उहाँका अनुसार गरिबी, असमानता, भ्रष्टाचार र बेरोजगारी विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घर्ष जारी रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी धनकुटाको जिल्ला अधिवेशनलाई आइतबार टोडीखालमा सम्बोधन गर्दै परियारले पुराना दलहरू अझै पनि पुरानै सोच, अहङ्कार र अस्वस्थ प्रतिस्पर्धामा अल्झिएको आरोप लगाउनु भएको छ। जनताबाट पटक पटक दण्डित भइसकेका पुराना दलहरूसँग अब हाम्रो कुनै व्यक्तिगत वा राजनैतिक लडाईँ छैन। तिनीहरूलाई गाली गरेर वा उनीहरूसँग प्रतिस्पर्धा गरेर समय खेर फाल्ने छुट हामीलाई छैन। नेपाली जनताले उनीहरूको प्रवृत्तिको फैसला गरिसकेका छन्। उहाँले व्यवस्था परिवर्तनका नाममा नागरिकको अवस्था यथावत राख्ने बिचौलिया संयन्त्र विरुद्ध पनि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घर्षरत रहेको बताउनु भएको छ। हामी गाली गरेर होइन, काम गरेर देश बदल्न आएका हौँ। आश्वासनको खेती गर्न होइन, जनताको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउन आएका छौँ, उहाँले भन्नुभएको छ। परियारले राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य लडाईँ समाजभित्र जरा गाडेर बसेको गरिबी, असमानता, विभेद, भ्रष्टाचार र बेरोजगारी विरुद्ध रहेको बताउनुभयो। उहाँले धनकुटाका किसानले उत्पादन गरेको सुन्तला, तरकारी र दुधको उचित मूल्य नपाउँदासम्म तथा युवाहरू रोजगारीका लागि विदेशिन बाध्य भइरहँदासम्म आफ्नो सङ्घर्ष जारी रहने उल्लेख गर्नुभएको छ। सामान्य उपचार नपाएर नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य नभएसम्म र राज्यको ढुकुटी लुट्ने भ्रष्ट प्रवृत्ति कायम रहन्जेल आफूहरूको लडाईँ नरोकिने बताउनु भएको छ। त्यस्तै उहाँले आगामी स्थानीय तह तथा प्रादेशिक निर्वाचनलाई लक्षित गर्दै धनकुटालाई घन्टीमय बनाउने अभियानमा जुट्न कार्यकर्तालाई आह्वान गर्नुभएको छ। पूर्वाधारविद सूर्यराज आचार्यले काठमाडौँ उपत्यकाको बढ्दो जनघनत्व र दयनीय सडक पूर्वाधारको अवस्थालाई मध्यनजर गर्दै यहाँ उच्च क्षमताको सार्वजनिक यातायात प्रणाली मेट्रो रेल निर्माण गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। आचार्यले काठमाडौँलाई दीर्घकालसम्म देशको राजधानी र आर्थिक केन्द्रका रूपमा टिकाइराख्न प्रमुख करिडोरहरूमा मेट्रो रेलको विकल्प नभएको बताउनु भएको छ। आफ्नो सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उहाँले मेट्रो रेल बिना काठमाडौँको सहरी यातायात प्रणालीले थेग्न नसक्ने यथार्थ प्रस्तुत गर्नुभयो। विश्वकै उच्च जनघनत्व भएका सहरहरूमध्ये एक भए पनि काठमाडौँको सडक पूर्वाधार अत्यन्त कमजोर छ। तर राज्यको नीति निर्माण तहमा मेट्रो रेलको सम्भावित भूमिकाबारे पटक्कै गम्भीरता नदेखिएको आचार्यको भनाइ छ। कतिपय प्राविधिक विज्ञहरूमा समेत यस विषयमा अलमल र अपूर्ण बुझाइरहेको उहाँले उल्लेख गर्नुभएको छ। अहिले समाज र नीति निर्माण तहमा सडकका खाल्टा पुर्न नसक्ने र सामान्य बस सेवा समेत राम्रोसँग सञ्चालन गर्न नसक्ने हामीले मेट्रोको सपना देख्नु बेकार हो भन्ने तर्क निकै सुनिने गरेको छ। झट्ट सुन्दा यस्ता तर्कहरू व्यवहारिक र दमदार जस्तो लागे पनि यसले मुलुकको दीर्घकालीन विकास र उन्नतिको बाटो नखोल्ने पूर्वाधारविद आचार्यको भनाइ छ। विद्यमान कमजोरीहरू देखाएर आवश्यक पर्ने आधुनिक पूर्वाधार नै नबनाउने भन्ने सोच गलत भएको उहाँको भनाइ छ। बरु अहिलेका कमजोरीहरूलाई चिर्दै कसरी आधुनिक पूर्वाधार निर्माण गर्न सकिन्छ भन्ने दिशामा बहस केन्द्रित हुनुपर्नेमा उहाँको जोड छ। आचार्यले काठमाडौँ अहिलेको जस्तो निराशाजनक अवस्था र नकारात्मक तर्कहरू भारतको राजधानी नयाँ दिल्लीमा मेट्रो रेल निर्माण गर्ने निर्णय हुनुअघि पनि त्यहाँ उठ्ने गरेको स्मरण गर्नुभएको छ। सन् 1993मा भारतको कोलकातामा सुरु भएको देशकै पहिलो 17 किलोमिटर लामो मेट्रो रेल आयोजना सम्पन्न हुन 23 वर्ष लागेको थियो। समय र लागत अचक्काले बढेको उक्त नमिठो अनुभवले गर्दा दिल्लीमा मेट्रो निर्माण र सञ्चालन गर्न सकिनेमा भारतीय निर्णयकर्ताहरू शङ्कामा थिए। तर दिल्लीको सहरी यातायातको समस्या समाधान गर्न मेट्रोको विकल्प नभएको विज्ञहरूको रायपछि 1995मा Delhi Metro Rail Corporation Limited स्थापना गरिएको थियो। जापानी सरकारले ऋण सहयोग दिने तय भए पनि उक्त जटिल आयोजनाको नेतृत्व लिन कोही तयार भएनन्। त्यसपछि मुम्बई गोवा रेलवे परियोजना सफलतापूर्वक सम्पन्न गरेका भारतीय रेलवेका अवकाशप्राप्त इन्जिनियर श्रीधरनलाई नेतृत्व दिन अनुरोध गरिएको थियो। सुरुमा सरकारी कार्यविधि, ढिलासुस्ती र राजनीतिक हस्तक्षेप हुने डरले जिम्मेवारी अस्वीकार गरेका उनले पछि कडा पूर्व शर्तहरू राखेर मात्र नेतृत्व सम्हालेका थिए। भारत जस्तो विकासशील देशमा मेट्रो रेल महँगो र अनुपयुक्त प्रविधि हो भन्दै केही मूर्धन्य विज्ञ र प्राज्ञले चर्को विरोध गरेका थिए। तर तिनै विरोधलाई चिर्दै श्रीधरनले दिल्ली मेट्रोको पहिलो चरणको 56 किलोमिटर खण्ड निर्धारित समयभन्दा 2 वर्ष 9 महिना अगावै र अनुमानित बजेटभित्रै पुरा गरेर इतिहास रचेको आचार्यले उल्लेख गर्नुभएको छ। सोही सफलतापछि संसारभर श्रीधरन मेट्रो नामका रूपमा उनी चिनिएका थिए। दिल्ली मेट्रो पूर्वाधार विकासका लागि भारतको राष्ट्रिय आत्मविश्वास जगाउने आयोजना बनेको र सोही आयोजनाबाट हासिल भएको ज्ञान र क्षमताले आज भारतका दर्जनौं सहरमा मेट्रो रेल निर्माण भइरहेको उदाहरण दिँदै आचार्यले नेपालमा पनि दृढ इच्छाशक्ति र राजनीतिक हस्तक्षेप मुक्त व्यवस्थापन भएमा मेट्रो रेल असम्भव नरहेको बताउनु भएको छ। त्यो नेपाल नामक पुस्तक सार्वजनिक भएको छ। लेखक तथा पत्रकार दधी सापकोटाले नेपाललाई कर्मथलो बनाएका फ्रान्सेली नागरिकको अनुभवलाई सङ्कलन गरेर उक्त पुस्तक सार्वजनिक गर्नुभएको हो। आइतबार काठमाडौँमा पुस्तक सार्वजनिक गर्दै लेखक सापकोटाले पुस्तक लेखनको क्रममा आफूले नेपालबारे फ्रान्सेली नागरिकलाई जति अनुभव नेपालीहरूलाई पनि नभएको अनुभूति भएको बताउनु भएको छ। उहाँले केही फ्रान्सेलीले काठमाडौँदेखि हिँडेर धनकुटासम्म पुगेको पाइएको पनि बताउनु भएको छ। पुस्तकमा नेपाल र फ्रान्स बीचको सम्बन्धका साथै नेपालको इतिहास र संस्कृतिबारे फ्रान्सेली नागरिकहरूले देखेको र भएको नेपाललाई समेटिएको छ। अन्तर्वार्तामा आधारित विभिन्न समयमा नेपाल घुमेका, काम गरेका र नेपालसँग विशेष आत्मीयता गाँसेका 29 जना फ्रान्सेली नागरिकसँग गरिएको कुराकानी र उनीहरूका संस्करणलाई पुस्तकमा उतारिएको छ। सम्पादक समाज नेपालले फोटो पत्रकारहरूका लागि प्राथमिक उपचार तालिम सञ्चालन गरेको छ। विभिन्न सञ्चार माध्यममा कार्यरत फोटो पत्रकारहरूका लागि नुवाकोटको शिवपुरी गाउँपालिका 7 सुइरे चौर स्थित गोविन्द वियोगी पत्रकारिता अध्ययन केन्द्रमा जारी प्राथमिक उपचार तालिम आइतबार समापन भएको छ। शनिबारदेखि सुरु भएको तालिममा फोटो पत्रकारहरू आन्दोलन, दुर्घटना, प्राकृतिक विपदका समयमा तस्बिर खिच्ने क्रममा घाइते भएको अवस्थामा कसरी प्राथमिक उपचार गर्ने भन्ने विषयमा तालिम प्रदान गरिएको छ। सम्पादक समाज नेपालका महासचिव श्याम ढोटेलले आन्दोलन तथा दङ्गाका बेला अग्रपंक्तिमा रहेर काम गर्ने फोटो पत्रकारहरू घाइते हुने गरेको अनुभवका आधारमा तालिम सञ्चालन गरिएको बताउनु भएको छ। उहाँले फिल्डमा सँगै खटिने फोटो पत्रकार र सञ्चारकर्मीले सहकर्मीलाई आकस्मिक चोटपटक लागेमा तत्काल प्राथमिक उपचार प्रदान गर्न सकुन् र अस्पताल पुग्दासम्म घाइतेको अवस्था थप जटिल हुन नपाओस् भन्ने उद्देश्यले तालिमको आयोजना गरिएको बताउनु भएको छ। लेखक तथा साहित्यकार खुसीराम डौलियाद्वारा लिखित 18 सहित 20वटा कृति एकैपटक विमोचन गरिएको छ। हिजो प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा विभिन्न विधाका 20वटा कृति एकैपटक विमोचन गरिएको हो। कार्यक्रममा डगौरियाका 18 र अनन्त विजय डौलिया र विष्णु गुरुङ प्यासीका एक एक कृति गरी कुल 20वटा पुस्तक सार्वजनिक गरिएको हो। संस्कृति पार्टीका अध्यक्ष अर्कस राईले फेसबुकमा एक दिनको अन्तरालमा अभिनेता राजेश हमालसँग सम्बन्धित 3 पोस्ट गर्नुभएको छ। शनिबार हमाललाई आफ्नो दलमा ल्याउने धोको रहेको उल्लेख गर्नुभएका उहाँले पछिल्लो स्ट्याटस मार्फत अबको चुनाव माटो चिन्हबाट लड्नुपर्ने बताउनु भएको छ। उहाँले आफ्नो पार्टी मार्फत चुनाव लड्न हमाललाई प्रस्ताव गर्नुभएको छ। अर्को पोस्ट चाहिँ हालै हमालले प्रधानमन्त्री बालेनलाई लक्षित गर्दै दिएको व्यक्तिबारे बनेको एक रिल्स भिडियो छ, जसलाई राईले फेसबुकमा सेयर गर्नुभएको छ। हमालले केही दिन अगाडि सीमाबारे बालेनले दिएको अभिव्यक्तिबारे टिप्पणी गर्दै राष्ट्रको नेतृत्व गर्ने मान्छे गम्भीर, संयमित र दूरदर्शीपूर्ण नभए चुनौती आउने बताउनु भएको थियो। पछिल्लो समय राजेश हमाल वर्तमान सरकारप्रति असन्तुष्ट सुनिनु भएको छ। 21 फागुनको चुनाव अघि हमालले नयाँ दललाई लक्षित गर्दै खुलेर आफ्नो असन्तुष्टि जनाउनु भएको थियो। राष्ट्रिय मुद्दामा प्राय मौन रहँदै आउनुभएका हमाल पछिल्लो समय सरकारको विरुद्ध खुलेर प्रस्तुत हुन थालेको देखिन्छ। यसको स्पष्ट सङ्केत उहाँको पछिल्लो फेसबुक स्ट्याटसमा देखिएको थियो। सरकारले वैदेशिक रोजगारीबाट जहाज चढेर नेपाल फर्कने र स्थलमार्गबाट फर्किनेलाई कानुनी रूपमै विभेदपूर्ण व्यवहार गर्दै आएको छ। अर्थ मन्त्रालयले हरेक वर्ष बजेट लगत्तै भन्सार ऐनलाई उद्धृत गर्दै नेपालबाट बाहिर जाने र विदेशी मुलुकबाट नेपालभित्र आउने यात्रुलाई आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका वस्तुका सम्बन्धमा सूचना प्रकाशित गर्छ। चलनचल्तीको भाषामा यसलाई झिटीकुन्टा सम्बन्धी नियम भन्ने गरिन्छ। सो ऐनको प्रावधान अनुसार जहाज चढेर आउने नेपाली कामदारलाई जुन सुविधा दिएको छ त्यो सुविधा भारतमा काम गरेर स्थलमार्गबाट स्वदेश फर्कने नेपाली वा अन्य मुलुकबाट भारत हुँदै स्थलमार्गबाट स्वदेश फर्कने नेपालीले पाउँदैनन्। अर्थ मन्त्रालयका अनुसार नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई जहाजबाट नेपाल फर्किँदा व्यक्तिगत प्रयोगका लागि आफ्नो साथमा रहेका सामान पूर्ण महसुल छुटमा ल्याउन दिइन्छ, जसमा आफूले प्रयोग गरेको लुगाफाटा, बर बिछौना, घर गृहस्थीका पुराना वस्तु, औषधि उपचार गराई फर्केका बिरामीले ल्याएका औषधि, शारीरिक रूपमा अशक्त यात्रुले सहाराका रूपमा प्रयोग गरिएका वस्तु, भन्सार महसुल ऐन 2081 को अनुसूची 4 को प्रकरणमा एकमा तोकिएको परिणामसम्मको सुन तथा सुनका गहना र चाँदी तथा चाँदीका गहना ल्याउँदा भन्सार महसुल छुट हुने गर्छ। यसरी आउने महिलाले 50 ग्रामसम्म सुनका गरगहना र पुरुषले 25 ग्रामसम्मका सुनका गहना ल्याउन पाउँछन्। हालको मूल्य अनुसार 50 ग्राम सुनको मूल्य करिब 13 लाख रुपियाँ हुन्छ। आफूले प्रयोग गर्दै आएको ट्याब्लेट वा ल्यापटप वा डेस्कटप कम्प्युटर, घडी, camera, video camera, cellular mobile एक एक थान समेत महसुल नतिरी ल्याउन पाइनेछ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई लगातार 12 महिना काम गरी फर्केका नेपाली नागरिकले ल्याएको 65 इन्चसम्मको टेलिभिजनमा भने महसुल छुट हुने व्यवस्था यसपटक आर्थिक ऐन संशोधन मार्फत गरिएको छ। यसअघिको प्रावधानमा पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका नागरिकलाई त्यसरी आउँदा जुनसुकै आकार प्रकारको एक टेलिभिजनमा छुट थियो भने कोषमा सूचीकृत नभएकाको हकमा 32 इन्चको टेलिभिजन मात्र छुटमा ल्याउन पाउने सुविधा थियो। यता स्थलमार्गबाट आउने यात्रुका हकमा भने 500 रुपियाँसम्मका सामान ल्याउँदा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्ने व्यवस्था छ। यसबाहेक भारतमा पढ्ने विद्यार्थीले एउटासम्म ल्यापटप, कम्प्युटर वा ट्याब्लेट ल्याउन पाउने व्यवस्था पनि यसपटक गरिएको छ। वर्तमान सरकार बनेपछि भन्सार नाकाबाट 100 रुपियाँभन्दा बढीका सामान ल्याउने नागरिकलाई नै धरपकड सुरु गरिएको थियो। सीमा क्षेत्रमा श्रमिक सहित बहुआयामिक क्षेत्रमा सक्रिय निड्स नेपालका सहकार्यकारी निर्देशक प्रकाश मडैले कानुनले नै जहाज चढ्ने र स्थलमार्ग प्रयोग गर्नेलाई फरक व्यवहार गरेको बताउनुहुन्छ। व्यवहारमा धेरै धरपकड नहुने भए पनि कानुनी रूपमा नै विभेद गर्नु गलत भएको उहाँको भनाइ थियो। अर्थ मन्त्रालयका एक उच्च अधिकारी भने सीमा क्षेत्रमा छोटो समयमा कैयौँ पटक आवजावत गर्न सम्भव हुने र त्यसको रेकर्ड राख्ने प्रणाली वैज्ञानिक नभएका कारण यस्तो नियम राख्नु परेको बताउँछन्। भन्सार छलेर सामान ओसार्ने भरिया र तस्करलाई समात्ने बहानामा भारतमा काम गरेर आफ्ना सरसामान लिएर फर्किएका नेपालीमाथि समेत फरक व्यवहार हुन सक्ने जोखिम रहन्छ। किनकि आगामी आर्थिक वर्षका लागि तोकिएको सूचनामा स्थलमार्गबाट सिमाना ओहोरदोहोर गर्ने व्यक्तिलाई 500 रुपियाँ मूल्यसम्मका निजी प्रयोगका वस्तु ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्ने व्यवस्था छ। त्यस्तै रोजगारीबाट फर्कने व्यक्तिका लागि सहज हुने गरी कानुनले व्यवस्था गरेको छैन। बरु भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीले आफ्नो साथमा लगेको वा ल्याएको ट्याब्लेट वा ल्यापटप वा कम्प्युटरमध्ये कुनै एक थान महसुल नतिरी ल्याउन पाउँछन्। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले झापा बाहुनडाँगी स्थित हात्ती प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा उहाँले मानव हात्ती द्वन्द्वको दीर्घकालीन समाधान र पीडित किसानलाई क्षतिपूर्ति दिने प्रक्रियालाई सरकारले उच्च प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जङ्गली हात्तीका कारण दैनिक जसो शास्ति खेप्नु परेको स्थानीयको गुनासो बढेपछि मन्त्री चौधरी मेचीनगर नगरपालिका 1 र 4 मा पर्ने बाहुनडाँगी क्षेत्रको वस्तुस्थिति बुझ्न झापा पुग्नु भएको थियो। स्पा सेन्टरमा बालिकालाई जबरजस्ती अनैतिक कार्य गर्न लगाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। ललितपुर महानगरपालिका 2 सानेपा अरुण थापा चोक स्थित सुकल्प स्पा तथा थेरापीकी सञ्चालिका गोर्खा सिरानचोक गाउँपालिका 3 घर भएकी सुमन थापा मगर भन्ने सुमन कुमारलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार सुमनले स्पा सेन्टरमा स्टाफको रूपमा कार्यरत एक बालिकालाई ललाई फकाई विभिन्न प्रलोभनमा पारी स्पामा सेवा लिन आउने ग्राहकको इच्छा अनुसार जबरजस्ती अनैतिक कार्य गराइरहेको भन्ने खबरका आधारमा खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। उनलाई जिल्ला अदालत ललितपुरबाट 5 दिन म्याद थप गरी प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकले कमेडी नाइट विथ च्याम्पियनको आगामी एपिसोडमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पाहुनाको रूपमा देख्न पाउने भएका छन्। आइजिपी कार्कीलाई मुख्य अतिथि र अन्य 100 जना प्रहरीलाई विशेष अतिथि बनाएर सोको नयाँ एपिसोड तयार भएको छ। दर्शकले भोलि राति 9 बजे हिमालयन टेलिभिजनमा यो कार्यक्रम हेर्न पाउँछन्। निर्देशक विशाल भण्डारीका अनुसार यो एपिसोडमा पनि दर्शकले हास्य व्यङ्ग्य सहितका धेरै खुराक पाउनेछन्। सोले आइजिपी कार्कीसँगका फोटोहरू सार्वजनिक गर्दै अबको एपिसोड प्रहरीलाई समर्पित गर्दै तयार पारेको जनाएको छ। यसपटकको एपिसोड प्रहरीलाई समर्पित छ। कमेडी च्याम्पियन 4 अडिसनका लागि नेपालगञ्ज पुग्नुभएका निर्देशक भण्डारीले भन्नुभयो, हामीले आइजिपी साहबलाई पनि हल्का रोस्ट गर्दै दर्शकलाई मनोरञ्जन दिएका छौँ। सोकी अध्यक्ष दिपाश्री निरौलाले भन्नुभएको छ, सुरक्षाको जिम्मेवारी सम्हाल्ने यी नायकहरूसँग हाँसो, अनुभव, प्रेरणा र रोचक संवादको विशेष प्रस्तुति नछुटाउनुहोस्, एउटा फरक र विशेष। सिङ्गापुरमा भइरहेको एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा नेपालले हङकङसँग खेल्ने भएको छ। हिजो दिउँसो भएको दोस्रो सेमिफाइनलमा हङकङले मलेसियालाई हराउँदै फाइनलमा स्थान बनाएको हो। मलेसियाले दिएको 115 रनको लक्ष्य हङकङले 18.2 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। साइद वासिफले 59 रन बनाएर अभिजित रहे। बाबर आयत 24 रनमा अभिजित रहे। मलेसियाका विजय उनीले 2 विकेट लिँदा सायद अजिज र वीरानदीप सिंहले एक एक विकेट लिए। खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 114 रन मात्र बनाउन सकेको थियो। यसअघि हिजै भएको पहिलो सेमिफाइनलमा नेपालले ओमानमाथि सहज जित निकाल्दै फाइनलमा प्रवेश गरेको थियो। फाइनल खेल आज दिउँसो 12:15 बजे हुनेछ। यसअघि तेस्रो स्थानका लागि ओमान र मलेसिया बीच आज बिहान 7 बजेदेखि खेल हुनेछ। नेपालसहित सेमिफाइनल पुगेका चारवटै टोली एसियन गेम्सका लागि छनौट भइसकेका छन्।
फिफा विश्वकप 2026 यही जुन 11 देखि सुरु हुँदैछ। अमेरिका, मेक्सिको र क्यानाडाले विश्व फुटबलको महाकुम्भ आयोजना गर्दैछन्। विश्वभर फुटबलको करोडौं समर्थक छन्। नेपालमा पनि लाखौं फुटबल प्रेमीहरू छन्। विश्वकप फुटबलसँगै अनलाइन बेटिङ र सट्टेबाजीको प्रलोभन देखाएर ठगी हुने गरेको घटना यसअघि पनि सार्वजनिक भएको थियो। यसपटकको विश्वकपमा पनि त्यस्ता घटना हुन सक्ने भन्दै प्रहरीले सचेत गराएको छ। प्रहरीले आफ्नो फेसबुक पेज मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै सट्टेबाजी सञ्चालन नगर्न र नखेल्न सबैलाई सचेत गराएको छ। प्रहरीका अनुसार थोरै पैसा लगानी गरौँ, धेरै पैसा कमाऊ र घर बसेरै पैसा कमाऊ जस्ता आकर्षक स्किम र विज्ञापन सामाजिक सञ्जालमा पोस्ट गरेर गिरोहहरूले प्रलोभन पार्छन्। मोबाइल स्क्रिनमा आउने यस्ता विज्ञापनलाई विश्वास नगर्न र ठगीको शिकार नबन्न प्रहरीले आग्रह गरेको छ। इराकी फुटबलर आयमान हुसेनलाई अमेरिका पुग्दा सिकागोको विमानस्थलमा करिब 7 घण्टासम्म रोकिएर सोधपुछ गरिएको खुलेको छ। इराकी खेलकुद अधिकारीका अनुसार हुसेनलाई लामो समय सोधपुछपछि अन्ततः देश प्रवेश गर्न अनुमति दियो, तर टोलीसँगै आएका फोटोग्राफरलाई भने अमेरिका प्रवेश गर्न दिएन। अधिकारीका अनुसार हुसेनको मोबाइल फोन पनि जाँच गरिएको थियो। त्यस्तै टोलीका फोटोग्राफर तलाल सलाहलाई 10 घण्टाभन्दा बढी समय रोकिएर सोधपुछ गरिएको र अन्ततः उनलाई प्रवेश अस्वीकृत गरिएको बताइएको छ। इराक फुटबल सङ्घ वा खेलाडी हुसेनले यस विषयमा तत्काल कुनै प्रतिक्रिया दिएका छैनन्। अमेरिकी आप्रवासन र सुरक्षा निकायले पनि यसबारे आधिकारिक टिप्पणी गरेको छैन। 2081 असोजमा मकवानपुरको सिस्नेरीमा पहिरोका कारण 6 खेलाडीले ज्यान गुमाएको विषयमा छानबिन गर्न समिति गठन भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले खेलकुद चिकित्सा तथा अनुसन्धान केन्द्रका प्रमुख मधुसूदन बस्नेतको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। उक्त समितिले 21 दिनभित्र छानबिन सकेर प्रतिवेदन बुझाउनेछ। आजदेखि 21 दिनभित्र छानबिनको प्रतिवेदन तयार पारेर राखेपलाई बुझाउनु पर्ने म्यान्डेट पाएको छ। 12 असोज 2081मा मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा गएको पहिरोका कारण वडा नम्बर 3 स्थित वात्सल्य देवी विद्यालयमा रहेको एन्फा सिस्नेरी एकाडेमीमा 6 किशोर खेलाडीको निधन भएको थियो। एन्फाकै कमजोरीका कारण उक्त दुर्घटनामा आफ्ना बच्चाहरू गुमाउनु परेको भन्दै आफन्तहरूले आरोप लगाउँदै आएका छन्। घटनाको छानबिनका लागि ज्यान गुमाएका खेलाडीका आफन्तले खेलकुद मन्त्रालयमा निवेदन दिएका थिए। सोही निवेदन अनुसार शिक्षा तथा खेलकुद मन्त्रालयले राखेपलाई छानबिनका लागि निर्देशन दिएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान युद्ध सयौं दिनमा प्रवेश गर्दै गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य शक्ति लगभग ध्वस्त भएको दावी गरेका छन्। अहिलेसम्म किन सम्झौता हुन सकेन भनेर सोधिएको प्रश्नमा अमेरिकी राष्ट्रपतिले एनबिसी न्युजलाई भनेका छन्, इरान सम्झौता गर्न हताश छ, तर यो कुरा स्वीकार गर्न उनीहरूमा अत्याधिक अहङ्कार छ। ट्रम्पले आफू यस द्वन्द्वमा निकै तीव्र गतिमा अगाडि बढिरहेको दावी गर्दै अमेरिकाले तेहरानको सेनालाई पूर्ण रूपमा नष्ट गरिसकेको दावी गरेका छन्। सप्ताहन्तमा दुई देशबीचको आक्रमणको दोहोरो श्रृङ्खला जारी रहँदा ट्रम्पको यो भनाइ आएको, जसले उनीहरू बीचको कमजोर युद्धविरामको परीक्षण गरिरहेको छ। अमेरिकी सेनाले शनिबार आफ्ना खाडी राष्ट्रका सहयोगीतर्फ प्रहार गरिएका 6वटा इरानी ब्यालिस्टिक मिसाइल खसालेको र सातौं मिसाइल आफ्नो लक्ष्यमा पुग्न असफल भएको बताएको छ। यसको जवाफमा तेहरानले कुवेत स्थित अमेरिकी हवाई अखडा र बहराइन स्थित अमेरिकी नौसैनिकको पाँचौं फ्लिटलाई निशाना बनाएको पुष्टि गरेको छ। सोही दिनको उत्तरार्धमा अमेरिकाले इरानी आक्रामकताबाट बच्न हर्मुज स्ट्रेटमा खतरा पैदा गरिएका थप 2 ड्रोन खसालेको बताइएको छ। इरानले अमेरिकासँगको वार्तामा सबैभन्दा ठूलो समस्या वासिङटनको बदलिरहने र परस्पर विरोधभाषी अडान रहेको बताएको छ। इरान विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले हिजो तेहरानमा दिएको एक अन्तर्वार्तामा अमेरिका र इरानबीच सन्देश आदान प्रदान अझै पनि पाकिस्तानी मध्यस्थता मार्फत जारी रहेको जानकारी दिएका छन्। सो प्रशासनसँग वार्ता गर्दा मुख्य समस्या भनेको लगातार बदलिरहने धारणा, लक्ष्य परिवर्तन गर्ने प्रवृत्ति, विभिन्न अधिकारीहरूबाट आउने फरक फरक तथा विरोधभाषी अभिव्यक्तिहरू हुन्। यसले सम्पूर्ण वार्ता प्रक्रियालाई अत्यन्त जटिल बनाएको छ, उनले भनेका छन्। वार्तामा विवादित विषय धेरै भए पनि मुख्य मुद्दा अमेरिकाले इरानका अधिकारीहरू स्वीकार गर्नुपर्छ भन्ने भएको बकाईको भनाइ छ। उनले इरानलाई अन्तर्राष्ट्रिय आणविक सन्धि अन्तर्गत शान्तिपूर्ण उद्देश्यका लागि युरेनियम सम्वर्धन गर्ने अधिकार रहेको दावी गरेका छन्। उनले विदेश स्थित ब्याङ्कहरूमा रोक्का गरिएका इरानी सम्पत्तिबारे पनि असन्तुष्टि व्यक्त गरेका छन्। अमेरिकाले हाम्रो रोक्का सम्पत्तिको विषयमा कुनै छुट दिन चाहेको छैन, उनले भनेका छन्। इरानले विदेशी ब्याङ्कहरूमा रोक्का गरिएका अर्बौं डलर बराबरका आफ्ना सम्पत्ति फुकुवा गर्न अमेरिकाले सहमति जनाउनु पर्ने माग गर्दै आएको छ। अमेरिकालाई इरानमाथि लगाइएका आर्थिक प्रतिबन्ध हटाउन पनि उनले आग्रह गरेका छन्। अमेरिकाको रक्षा मन्त्रालयले इजरायलबाट बढ्दो जासुसी जोखिमबारे चिन्ता व्यक्त गरेको छ। अमेरिकी सञ्चार माध्यम the New York टाइम्सका अनुसार अमेरिकी गुप्तचर प्रतिवेदनले इजरायली गुप्तचर निकायले इरानसँग शान्ति सम्झौताका लागि काम गरिरहेका अमेरिकी वार्ताकारहरूको निगरानी गरिरहेको हुन सक्ने आशंका गरेका छन्। प्रतिवेदनमा अमेरिका र इजरायलले लामो समयदेखि एकअर्कामाथि जासुसी गतिविधि सञ्चालन गर्दै आएको र दुवै पक्षले त्यसलाई कुनै हदसम्म स्वीकार गर्दै आएको उल्लेख छ। तर केही अमेरिकी अधिकारीहरूका अनुसार इरानसँगको वार्तामा अमेरिकी धारणा र रणनीति थाहा पाउन इजरायलले पछिल्लो समय बढाएको प्रयासले स्वीकार्य सीमा रेखा पार गरेको छ। अमेरिकी गुप्तचर प्रतिवेदनले राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रमुख वार्ताकार स्टिभ विटकफ, पेन्टागनका नीति प्रमुख अल्ब्रिज ए कोल्बी तथा उनका प्रमुख सहायक माइकल पी डिमिनो चतुर्थमाथि निगरानी बढाएको हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। यसैबीच डिफेन्स इन्टेलिजेन्स एजेन्सी र अन्य सैन्य गुप्तचर कार्यालयले तयार पारेको अर्को प्रतिवेदनमा इजरायलबाट उत्पन्न प्रति जासुसी जोखिमको स्तर पछिल्ला साताहरूमा उच्चबाट बढाएर गम्भीरमा पुर्याएको छ। यो भनेको सबैभन्दा माथिल्लो तहमा हो। प्रतिवेदनमा इजरायलले इरानसँगको अमेरिकी वार्ताको प्रगति, सम्भावित सम्झौता तथा अमेरिकी रणनीतिबारे थप जानकारी प्राप्त गर्न सक्रिय प्रयास गरिरहेको हुन सक्ने आशंका व्यक्त गरिएको छ। यद्यपि अमेरिकी इजरायली सरकारहरूले यस विषयमा सार्वजनिक रूपमा कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्। मेक्सिको सिटीको प्रसिद्ध पासेओ दे ला रिफामा सडकमा हजारौं मानिस भेला भएर इतिहासकै सबैभन्दा ठुलो मानव लहर ह्युमन वेब सिर्जना गर्ने प्रयास गरेका छन्। यो विशेष कार्यक्रम सन् 1986को विश्वकपका क्रममा पहिलोपटक विश्वव्यापी रूपमा चर्चित बनेको रङ्गशाला परम्पराको 40औं वार्षिक उत्सवको स्मरणमा आयोजना गरिएको हो। साथै यसलाई 2026 फिफा विश्वकपको उत्साहपूर्ण उद्घाटन समारोहका रूपमा पनि हेरिएको छ। विश्वकप सुरु हुनुभन्दा केही दिन अगाडि आयोजित एक कार्यक्रममा मेक्सिकन फुटबल समर्थकहरूको जोस, उत्साह र खेलप्रतिको गहिरो प्रेम झल्किएको छ। सहभागीहरू राष्ट्रिय टोलीको पहिचान बनेको हरियो जर्सी लगाएर झन्डा फहराउँदै, सङ्गीतमा रमाउँदै र उत्साहपूर्ण नाराबाजी गर्दै सडकभरि एकसाथ मानव लहर सिर्जना गरेका थिए। अमेरिकाले भविष्यमा इरानद्वारा गरिन सक्ने आक्रमणबाट प्रभावित खाडी क्षेत्रका मुलुकहरूको पुनर्निर्माणको लागि इरानसँग सम्बन्धित सम्पत्ति प्रयोग गर्न दिने योजना बनाएको एक स्रोतले बताएको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टको सोचबारे जानकारी राख्ने स्रोतले बताएको भन्दै सीएनएनले इरानी सम्पत्तिलाई खाडी मुलुकहरूमा भौतिक संरचना पुनर्निर्माण तथा क्षति मर्मतमा प्रयोग गर्ने विषयमा अमेरिकी प्रशासनले तयारी गरिरहेको समाचार छापेको छ। स्रोतका अनुसार अमेरिकी अर्थ मन्त्रालयले विगतमा इरानका आक्रमणबाट भएको क्षतिको मर्मतका लागि पनि इरानी सम्पत्ति प्रयोग गर्ने सम्भावनाबारे अध्ययन गर्नेछ। यसअघि समाचार संस्था रोइटर्सले सार्वजनिक गरेको विवरणलाई पनि उक्त स्रोतले पुष्टि गरेको बताइएको छ। योजना अनुसार मन्त्री बेसेन्टको टोलीले खाडी क्षेत्रका विभिन्न मुलुकहरूको अवस्थाको मूल्याङ्कन गर्नेछ र इरानसँगको द्वन्द्व सुरु भएता भएका क्षतिको मर्मतका लागि आवश्यक खर्चको अनुमान माग्नेछ। अमेरिकी योजना सार्वजनिक भइरहेका बेला तेहरानले पुनः खाडी क्षेत्रका मुलुकहरूलाई निशाना बनाएको बताइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाली पेटमा कालो कफी पिउँदा स्वास्थ्यमा कस्तो असर पर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। आजकल धेरैजसो मानिसहरूले आफ्नो दिनको सुरुवात कालो कफीबाट गर्छन्। चियाको सट्टा कफीबाट दिनको सुरुवात गर्नु स्वास्थ्यका लागि राम्रो हुने विश्वास धेरैलाई छ। कफीले निन्द्रा लाग्न नदिने र काममा ध्यान केन्द्रित हुन सहायता गर्छ। आयुर्वेदका अनुसार बिहान कालो कफी पिउनु सबैका लागि उपयुक्त भने हुँदैन। गलत समयमा वा गलत तरिकाले सेवन गरियो भने यसले स्वास्थ्य समस्या बढाउन सक्छ। कालो कफी पिउँदा हुने फाइदाहरू। कालो कफीमा क्याफिन हुन्छ जसले मस्तिष्कलाई सक्रिय बनाउन मद्दत गर्छ। यसको सेवनले थकान कम गर्न र काम गर्ने क्षमतामा सुधार ल्याउन सक्छ। केही अध्ययनका अनुसार सन्तुलित मात्रामा कफी पिउनाले पाचनमा पनि सुधार गर्न सक्छ। यसको सेवनले थकान कम गर्न र काम गर्ने क्षमतामा सुधार ल्याउन सक्छ। कालो कफीको सेवनको बारेमा आयुर्वेदले के भन्छ त? आयुर्वेदका अनुसार बिहान उठ्दा शरीरमा वात दोष बढी सक्रिय हुन्छ। कालो कफीमा उत्तेजक प्रभाव हुन्छ जसले वात र पित्त दुवैलाई बढाउन सक्छ। त्यसैले सबैले यसलाई पिउनु हुँदैन किनकि यसको फाइदा र बेफाइदा फरक हुन सक्छ। कस्ता व्यक्तिलाई कफी हानिकारक हुन्छ त? कफी सबैका लागि फाइदाजनक नहुन सक्छ। त्यसैले एसिडिटी वा ग्यासको समस्या भएकाले अत्याधिक सेवन गर्नबाट जोगिनुपर्छ र धेरै चिन्ताको समयमा पनि यसलाई पिउनु हुँदैन। अझ यस्तो समस्या भएमा त खाली पेटमा त झन कफी पिउँदै पिउनु हुँदैन। कफीले निम्न समस्या ल्याउन सक्छ। मुटु पोल्ने र एसिडिटीको समस्या, बेचैनीको अनुभूति हुने समस्या, टाउको दुख्ने समस्या, कोर्टिसोल हर्मोन बढ्ने, निन्द्रामा प्रभाव पर्छ। कालो कफी पिउने सही तरिका के हो त? आयुर्वेदका अनुसार उठ्ने बित्तिकै खाली पेटमा कफी पिउनुको सट्टा पहिले मनतातो पानी पिउनु राम्रो हुन्छ। हल्का ब्रेकफास्ट पछि 30 देखि 60 मिनटपछि कफी पिउन सकिन्छ। यसले पेटमा कम प्रभाव पार्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 6:10 हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।